नमस्कार हजुरहरू सबैजनालाई क्लासेसमा स्वागत छ। आज मिति 2082 मङ्सिरको 18 गते बिहिबार साँझ ठिक 6:30 बजे हजुरहरू जति पनि यो ब्याङ्किङ सेक्टरको तयारी गर्दै बस्नुभएका र मैले 12 पास गरिसकेँ अथवा ब्याचलर पढ्दैछु अथवा ब्याचलर पास गरिसकेँ, अब चाहिँ मैले ब्याङ्किङ सेक्टरको तयारी गर्नुपर्छ भनेर सोच बनाउनु भएका सबै विद्यार्थीहरूलाई सहजीकरण गरिदिनका निमित्त सक्सेस एकाडेमीले आज फेरि एउटा क्लासेस प्रोभाइड गर्दैछ, प्री टेस्टको क्लास। आजको यो क्लासमा चाहिँ मैले तपाईहरूलाई यो विमस्टेक है, यो जुनसुकै लोकसेवाको तयारी गर्ने विद्यार्थीले पनि पढ्नुपर्छ। हाम्रो सक्सेस एकाडेमी भनेको स्पेसल ब्याङ्किङ सेक्टरको एकाडेमी हो। ब्याङ्किङ सेक्टरको प्री टेस्टको सिलेबसमा छ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी जानकारी भन्ने खण्डमा चाहिँ यो विमस्टेक भन्ने अन्तर्राष्ट्रिय सङ्गठन छ। आज हामीले यसैको बारेमा डिटेलमा छलफल गर्नेछौँ। टाइमले भ्याएछ भने मैले तपाईलाई यो बिमस्टेकबाट कस्ता एमसिक्यू क्वेसनहरू बन्न सक्छन् ती क्वेसनहरूको प्र्याक्टिस समेत गराउनेछु। टाइम पुगेन भने भोलिको क्लासेसमा चाहिँ मैले तपाईलाई प्र्याक्टिस गराउनेछु। यदि तपाईहरू चाहिँ ब्याङ्किङ सेक्टरका तयारी क्लासेसहरू जोइन गर्ने हो भने हामीसँग छ 83 को लागि प्री टेस्ट, रिटर्न, त्यस्तै गरी तपाईको चाहिँ कम्बाइन्ड कोर्सहरू पनि छन्, त्यस्तै गरी तपाईको चाहिँ पास नहुन्जेलसम्मका लागि कोर्सहरू छन्। तपाई प्री टेस्ट इक्जाम पास गर्नु भएको छ, अब रिटर्नको कहाँबाट क्लास लिने होला भन्ने सोचिराख्नु भएको छ भने त्यो क्लासेसहरू पनि छ। ब्याङ्किङ सेक्टरको तयारी गर्ने सोच बनाउनु भएको छ भने सक्सेस एकाडेमी तपाईका लागि निकै बेटर हुनेछ, तपाईले सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। अब मैले तपाईलाई चाहिँ बिमस्टेकको बारेमा डिटेलमा पढाउँछु, एकदम ध्यान दिएर हेर्नुहोला, नातिनुहोला। लगभग 30 मिनट जति मैले तपाईलाई चाहिँ सकेसम्म यो विमस्टेक सकाउने कोसिस गर्नेछु। अब यो विमस्टेक भन्ने बित्तिकै अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी जानकारी भनिसकेपछि यो एउटा अन्तर्राष्ट्रिय सङ्गठन हो भन्ने कुरामा दुविधा भएन है। विमस्टेक के रहेछ? एउटा अन्तर्राष्ट्रिय सङ्गठन रहेछ। के का लागि अन्तर्राष्ट्रिय सङ्गठन यो बिमस्टेकको स्थापना गरियो भन्नुहुन्छ भने सदस्य मुलुकहरू बीच विकासका गतिविधि सञ्चालन गर्न, अब तपाईको चाहिँ यहाँनिर आर्थिक प्राविधिक सहयोगहरू आदान प्रदान गर्नुपर्ने हुन सक्छ क्या। जस्तै नेपालसँग केही प्रविधि होला, भारतसँग नहुन सक्छ त्यही प्रविधि, नेपालसँग भएको प्रविधि भारतलाई दिने, भारतसँग भएको प्रविधि नेपालमा ल्याउने हैन। विभिन्न देशहरू छन् यो बिमस्टेकमा लिस्टेड देशहरू, बिमस्टेकमा समावेश भएका देशहरू। पहिला त चारवटा मात्रै थिए हेर्नुहोस् देशहरू, पछि तीनवटा थपिएर नेपाल पनि थपिसकेका छ है, तीनवटा थपिएर जम्मा सातवटा भएको छन् अहिलेका कुरा गर्ने हो भने। अब यिनीहरू यो सदस्य मुलुकहरू बीच जुन विकास गर्ने क्रममा चाहिँ तपाईको आर्थिक तथा प्राविधिक सहयोगहरू आदान प्रदान गर्नुपर्ने हुन्छ। हो, त्यही आर्थिक तथा प्राविधिक सहयोगहरू आदान प्रदान गर्ने उद्देश्यले यसको स्थापना गरिएको थियो, तपाईले बुझ्दिनुहोस्। अनि त्यस्तै गरी यसको स्थापना UNO भनेको संयुक्त राष्ट्र सङ्घको बडापत्र, हेर्नुहोस् है, संयुक्त राष्ट्र सङ्घको बडापत्रको धारा 52 लाई टेकेर चाहिँ यसको स्थापना भएको हो। अनि त्यस्तै गरी यसको स्थापना डेट पनि तपाईले याद गर्नै पर्छ, तपाईले नोट मेन्टेन गरेर राख्नु होला है, नोटहरू लेख्नु होला। बुकहरू पढ्दा धेरै कुराहरू हुन्छ, अनावश्यक कुराहरू पनि धेरै हुन्छन्, कहाँबाट पढ्ने कसरी सुरु गर्ने एकदम जिगज्याग हुन्छ। त्यसैले गर्दा एकदम लिमिटेड नोट बनाएर पढ्ने गर्नुभयो भने जीके केही पनि गाह्रो छैन। हेर्नुहोस्, जो कोहीले पनि मजाले पास गर्न सक्छ प्रिटेस्टको परीक्षा। अब तपाईसँग चाहिँ धेरै टाइम छ, तपाईँले प्रिटेस्टमा मात्रै अल्मलिने होइन, प्रिटेस्ट र रिटर्न दुइटैलाई सँगसँगै लैजानुपर्छ। अब जिरो लेभलदेखि सुरु गर्ने विद्यार्थीहरूले है। अब यो बिमस्टेकको स्थापना कहिले भएर रहेछ? 1997 जुन 6। हेर्नुहोस् है, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन भनेको 6 6 भन्न सकिन्छ। 1997 6 6, कहिलेकाहीँ चाहिँ तपाईँको 6 6 दिन सक्छ। जुन 6 मा यसको स्थापना भएको थियो, ख्याल गर्नुहोस् है। धारा 52 लाई टेकेर यसको स्थापना गरिएको। अब यो स्थापनाकालीन समयमा यसको नाम के थियो भन्दा तपाईको BIST मात्रै थियो, किनभने चारवटा देशहरू मात्रै समावेश भएको हुनाले गर्दा यसको स्थापनाकालीन समयमा BIST मात्रै नाम थियो। अनि त्यस्तै गरी बिमस्टेकको संस्थापक राष्ट्रहरू तपाईले थाहा पाउनुपर्छ। हेर्नुहोस् है, संस्थापक राष्ट्र भनेको सुरुमा समावेश भएको, यो स्थापना हुने क्रममा हस्ताक्षर गर्ने है, ल स्थापना गर्नुपर्छ, सुरुमै समावेश भएका राष्ट्रहरूलाई संस्थापक राष्ट्र भन्छ। मैले बारम्बार तपाईलाई भन्ने गरेको छु, यो बिमस्टेकको संस्थापक राष्ट्रहरू जम्मा चारवटा छन्। हेर्नुहोस्, है। जम्मा चारवटा, एउटा बङ्गलादेश भयो, अर्को भारत भयो, अर्को श्रीलङ्का भयो, अर्को थाइल्यान्ड भयो। यसरी चारवटा देशहरू चाहिँ संस्थापक देश हुन्। पछि तीनवटा देशहरू समावेश भएर जम्मा अहिले सातवटा सदस्य भएका छन्। सदस्य राष्ट्रहरू बिमस्टेकका जम्मा सदस्य राष्ट्र कति भनेर पनि सोध्ने गरेको हुन्छ। जम्मा जम्मी तपाईँको सातवटा छन्। म्यानमार चाहिँ तपाईँको है, यो म्यानमारले चाहिँ 1997 डिसेम्बर 22 मा चाहिँ यसको सदस्यता प्राप्त गरेको थियो, समावेश भएको थियो भन्न पनि सकिन्छ, अथवा बिमस्टेकको सदस्यता प्राप्त गरेको थियो यसले म्यानमारले। भने नेपाल र भुटानले चाहिँ एकै दिन सदस्यता प्राप्त गरेका थिए। नेपाल र भुटानले 2004 फेब्रुअरी 8 मा चाहिँ तपाईँको नेपाल र भुटानले सदस्यता प्राप्त गरेका थिए है। यो म्यानमार त्यति इम्पोर्टेन्ट छैन यो डेट, तर यो डेट भने इम्पोर्टेन्ट छ। हेर्नुहोस्, नेपालले कहिले बिमस्टेकको सदस्यता प्राप्त गर्यो भनेर सोध्यो भने 2004 2 महिना 8 गते अथवा तपाईँको चाहिँ फेब्रुअरी 8 भनेर भन्नु पर्यो है। यसरी तपाईँले नोट चिटिक्क पारेर नोट बनाएर राख्नुभयो भने पछि पढ्न पनि सजिलो हुन्छ क्या है, पढ्न पनि सजिलो हुन्छ। अब तपाईँले चाहिँ यो कुरा त्यति धेरै इम्पोर्टेन्ट त छैन, कहिलेकाहीँ हजुरको चाहिँ बिमस्टेकको पुरा रूप सोधिदिन सक्छ। यो कुरालाई नोट राखिदिनुहोस्, नोट गरेर राखिदिनुहोस्, आफै मिलाइहाल्नुहुन्छ। अब नेपालीमा के भन्छ त यो बिमस्टेकलाई भन्नुहुन्छ भने बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास भन्ने चाहिँ नेपाली नाम रहेको छ। अहिले बिमस्टेकमा चाहिँ सातवटा देशमध्ये नेपाल र भुटान चाहिँ तपाईँको भूपरिवेष्टित राष्ट्र हुन्। भूपरिवेष्टित राष्ट्र भनेको तपाईँले बुझिदिनुहोस्, किन सरले यो हरेक कुरा पढाउँदै गर्दा भूपरिवेष्टितलाई जोडिराख्नुहुन्छ भन्ने लाग्ला। हाम्रो देश नेपाल आफै भूपरिवेष्टित राष्ट्र भएको, हाम्रो देश नेपालमा समुद्र छैन क्या, चारैतिर हाम्रो चाहिँ जमिनले घेरेको छ है। समुद्र नभएको देश हो हाम्रो देश नेपाल। समुद्र नभएको देशलाई हामीले भूपरिवेष्टित राष्ट्र भन्छौँ। यो सातवटा मध्ये नेपाल र भुटानमा समुद्र छैन। यी दुईवटा देशहरू चाहिँ भूपरिवेष्टित राष्ट्र हुन् भनेर हजुरले थाहा पाइदिनु पर्यो, पढिदिनु पर्यो है। नपढेर त हुँदैन, हेर्नुहोस्, पढ्नुपर्छ निकै सकारात्मक भएर, एकदम आशावादी भएर पढियो भने सफलता हात पार्न सकिन्छ, धेरै टाढा जानु पर्दैन। हेर्नुहोस् त, सचिवालय वा प्रधान कार्यालय भनेको एउटै हो है। यो बिमस्टेकको हो है। बिमस्टेकको चाहिँ तपाईँको सचिवालय अथवा प्रधान कार्यालय कहाँ रहेको छ भनेर सोध्न सक्छ। अब तपाईँले थाहा पाउनु पर्यो बङ्गलादेशको ढाकामा है। हजुर, बङ्गलादेशको ढाकामा प्रधान कार्यालय, सार्कको प्रधान कार्यालय हाम्रो काठमाडौँ भएको जस्तै, हाम्रो नेपालमा भएको जस्तै यो सचिवालय, यो जुन तपाईँको चाहिँ बिमस्टेकको सचिवालय प्रधान कार्यालय चाहिँ बङ्गलादेशको ढाकामा रहेको छ, तपाईँले याद गरिदिनुहोस्। अनि यो प्रधान कार्यालयको उद्घाटन कहिले गरियो अथवा यो सचिवालयको उद्घाटन कहिले गरियो भनेर सोधिन सक्छ। 2014 सेप्टेम्बर 13 मा मात्रै तपाईँको चाहिँ यसको स्थापना गरिएको हो, जुन तपाईँको बङ्गलादेशको ढाकामा यसलाई चाहिँ राखिएको थियो। अनि त्यस्तै गरी यो सचिवालयको चाहिँ सबैभन्दा ठुलो पद भनेको महासचिव हो। हेर्नुहोस्, महासचिवको कार्यकाल कति वर्षको हुन्छ भन्नुहुन्छ भने 3 वर्षको हुन्छ, 3 वर्ष है। जस्तै नेपाल राष्ट्र बैङ्कका विभिन्न काम गर्ने व्यक्तिहरूले चाहिँ जस्तै गभर्नर होला, डेपुटी गभर्नर होला, सञ्चालक होला, उनीहरूको कार्यकाल जसरी 5 वर्ष हुन्छ, त्यस्तै गरी यो महासचिवको कार्यकाल चाहिँ, यो बिमस्टेकको महासचिवको कार्यकाल चाहिँ तपाईँको 3 वर्षको हुने व्यवस्था गरिएको छ, व्यवस्था रहेको छ भनौँ न। अझ महासचिव पुनः दोहोरिन पाउँदैन। हेर्नुहोस्, एकपटक भयो सक्यो। प्रधानमन्त्री तपाईँको चाहिँ दोहोरिएर हुन पायो, हेर्नुहोस् शेरबहादुर देउवा कतिपटक हुनुभयो, त्यस्तै गरी पुष्पकमल दाहाल प्रचण्ड पनि धेरै पटक हुनुभयो, केपी शर्मा ओली पनि धेरै पटक हुनुभयो। त्यो तपाईँको चाहिँ एकपटक भयो सक्यो क्या, सक्यो। हेर्नुहोस्, दोहोरिन पाइँदैन। अनि आधिकारिक भाषा चाहिँ खास के हो त विमस्टेक भन्ने यो अन्तर्राष्ट्रिय सङ्गठनको भनेर सोध्यो भने हजुरको इङ्ग्लिस है। विश्वको कुल जनसङ्ख्याको 22% जनसङ्ख्या चाहिँ यही 7वटा देशहरूमा छन् भनेर बुझिदिनुहोस्। बिमस्टेकले चाहिँ 22% जनसङ्ख्या ओगटेको छ। बिमस्टेकमा समावेश भएका सदस्य राष्ट्रहरूमा चाहिँ 22%, विश्वको 22% जनसङ्ख्या छ भनेर हजुरले बुझ्ने है हजुर। अनि त्यस्तै गरी सन् 2030 सम्ममा चाहिँ यी सदस्य राष्ट्रहरू छन् नि, हो यी सबै राष्ट्रहरूबाट चाहिँ गरिबी अन्त्य गर्ने लक्ष्य लिएको छ। हेर्नुहोस्, लक्ष्य क्या, यो बिमस्टेकले कहिलेसम्ममा सदस्य राष्ट्रहरूबाट गरिबी अन्त्य गर्ने है, अन्य भाषा अन्त्य है, अन्त्य गर्ने लक्ष्य लिएको छ भनेर सोधिन सक्छ। त्यसरी सोध्यो भने 2030 सम्ममा यी सदस्य राष्ट्रहरू नेपाल, भुटानदेखि लिएर सबै सदस्य राष्ट्रहरू बीचमा चाहिँ तपाईँको गरिबी अन्त्य गर्ने, जिरोमा झार्ने चाहिँ लक्ष्य राखेको छ। लक्ष्य पुरा हुन्छ नै भन्ने छैन है। लक्ष्य पुरा नै हुन्छ भन्ने छैन। अहिले लक्ष्यकै कुरा गर्ने हो भने त तपाईँहरू जति पनि अहिले क्लास हेरिराख्नु भएको छ तपाईँहरू सबैको लक्ष्य के छ? ब्याङ्किङ सेक्टरमा नाम निकाल्ने। मेहनत गर्नेले नाम निकाल्नुहुन्छ, तर तपाईँको लक्ष्य बनाउने मात्रैले तपाईँको नाम निस्किँदैन है। लक्ष्य त्यो पुरा हुन्छ नै भन्ने चाहिँ छैन है। अब त्यसका लागि चाहिँ कडा मेहनत चाहिन्छ। अब हेर्नुहोस् त बिमस्टेकको महासचिवहरूको नाम अहिलेसम्म जम्मा 4वटा महासचिव भएको छन्, पहिलो, दोस्रो, तेस्रो, चौथो है। जम्मा 4वटा महासचिवहरू अहिलेसम्म बिमस्टेकका चाहिँ अहिलेसम्मका कुरा गर्ने हो भने जम्मा 4वटा महासचिव, एउटा श्रीलङ्काबाट, एउटा बङ्गलादेशबाट, एउटा भुटानबाट, एउटा भारतबाट है। यो महासचिवको नाम अहिले हालको महासचिव चौथो महासचिव भइहाले श्री इन्द्रमणि पाण्डे, यो पहिलो महासचिव ख्याल गर्नुहोला। 4वटा छन्, तपाईँले हेरिहाल्नुहुन्छ, नोट यसरी नै बनाएर राख्नुहोस्। परीक्षा नजिकिने क्रममा तपाईँले चाहिँ के गर्नुहोला, पढेर जानुहोला। क्लास जोइन गर्नुभयो भने त ट्रेकली पढ्नुहुन्छ, केही गाह्रै हुँदैन। अब बिमस्टेकको बडापत्र, बडापत्र भनेको मैले तपाईँलाई हरेक समयमा भन्ने गरेको छु, हरेक क्लासेसमा भन्ने गरेको छु। बडापत्र भनेको एउटा कानुनको दस्तावेज हो, जस्तै संविधान जस्तै हो भनेर मैले तपाईँलाई भन्ने गरेको छु। जस्तै बिमस्टेकको बडापत्र विशेष भन्ने क्रममा अब जस्तै यो कानुन हो भने अब यो कानुन कहिले बनाइयो भन्ने कुरा छ। बिमस्टेकको बडापत्र कहिले जारी गरियो त भनेर तपाईँलाई चाहिँ सोधिन सक्छ। जारी मिति सन् 2022 मार्च 30 मा पछि बनाइएको थियो कानुन चाहिँ है। यो बिमस्टेकको स्थापना कुनै कुनै अन्तर्राष्ट्रिय सङ्गठन स्थापना हुने क्रममै त्यो तपाईँको चाहिँ कानुनहरू बडापत्रहरू बनाइन्छ र त्यही अनुसार सुरु चलिरहेको छ। यो बिमस्टेकको केसमा चाहिँ 2022 मार्च 30 मा मात्रै यो बिमस्टेकको बडापत्र जारी गरिएको थियो, कानुन जारी गरिएको थियो। पाँचौं शिखर सम्मेलनले जारी गरेको हो यो चाहिँ है। कुन शिखर सम्मेलनले चाहिँ बिमस्टेकको बडापत्र जारी गरेको थियो भनेर सोध्ला। जारी गर्ने घोषणा चाहिँ चौथो शिखर सम्मेलन हैन, बिमस्टेकको चौथो शिखर सम्मेलन बैठक जस्तै बुझ्नुहोस् क्या। बिमस्टेकको चौथो बैठकले चाहिँ अब एउटा हाम्रो लागि पनि कानुन बनाउनु पर्छ, बिमस्टेकको एउटा छुट्टै कानुन बनाउनु पर्छ, युएनओ अनुसार चलेर हुँदैन भनेर चाहिँ तपाईँको यो चौथो शिखर सम्मेलनले चाहिँ निर्णय गर्यो। अनि पाँचौं शिखर सम्मेलनमा त तपाईँहरूको जारी भइ त गयो है। त्यो बिचमा चाहिँ विभिन्न कहाँ अध्ययन भयो होला हैन, कामहरू गरिए होलान् हैन, कुराहरू राखिएका होलान्, तपाईँको चाहिँ विभिन्न क्रियाकलापहरू गरियो, अध्ययन गरियो, अनुसन्धान गरियो अनि पाँचौं शिखर सम्मेलनमा चाहिँ यसलाई जारी गरियो। जस्तै यो बिमस्टेकको बडापत्रमा तपाईँको 11 अध्याय छन्, 36वटा धारा र 2वटा अनुसूची राखिएको छ है। हजुर, अनुसूची राखिएको छ। कति छन् त अध्याय, धारा कति छन् बिमस्टेकमा, बिमस्टेकको बडापत्रमा कतिवटा अनुसूची छन् भनेर सोध्न सक्ने कुरा रहन्छ। बिमस्टेकमा हस्ताक्षर गर्ने प्रमुखहरू हेर्नुहोस् त, यो बिमस्टेकमा भन्दा पनि बिमस्टेकको बडापत्र छुटेछ हेर्नुहोस् त। बडापत्र ख्याल गर्नु होला है, बडापत्र बिमस्टेकको कानुन बडापत्र है, बिमस्टेकको बडापत्रमा हस्ताक्षर गर्ने प्रमुखहरू जस्तै नेपालबाट चाहिँ तपाईँको शेरबहादुर देउबा, भारतबाट नरेन्द्र मोदी, बङ्गलादेशबाट शेख हसिना है, थाइल्यान्ड, भुटान अनि म्यानमार, श्रीलङ्का ख्याल गर्नुहोला। खास गरी तपाईँले चाहिँ नेपाल र भारत चाहिँ ख्याल गर्नुहोला है। नेपाल त थाहा पाउनै पर्छ। बिमस्टेकको बडापत्रमा नेपालबाट कसले हस्ताक्षर गरेको थियो भनेर सोध्यो भने शेरबहादुर देउबा। यसलाई पनि हजुरले चिटिक्क नोट मेन्टेन गरेर राखिसेला है, राख्नुहोला, राख्नु पर्यो है। यसरी व्यवस्थित ढङ्गले तपाईँले फ्री क्लासेसहरू अन्य कतै पाउनुहुन्न। यदि तपाईँले चाहिँ क्लासेस जोइन गर्ने हो हैन, एकदम न्यून फीमा चाहिँ सक्सेस एकाडेमीले क्लासेसहरू प्रोभाइड गर्छ। सबै विज्ञ टिमबाट नै, अनुभवी टिमहरूबाट हैन, म लगायत हाम्रो सक्सेस एकाडेमीको अनुभवी टिमहरूबाट चाहिँ तपाईँहरूलाई क्लासेसहरू प्रोभाइड गरिन्छ। क्लास जोइन गर्ने भने स्क्रिनमा नम्बर देख्नु भएको छ। आज भोलि पर्सि जोइन गर्दा तपाईँको 10% छुट पनि छ, डिस्काउन्ट पनि छ, एडमिसन गर्न सक्नुहुनेछ है त। ल हेर्नुहोस् त, अब यो बिमस्टेकको शिखर सम्मेलन 6वटा शिखर सम्मेलन भएका छन् अहिलेसम्म है। शिखर सम्मेलन अनि त्यस पछाडि यो शिखर सम्मेलन भएको मिति हेरौँ अनि त्यस पछाडि नेपालबाट चाहिँ को समावेश भएको थियो भन्ने कुरा हेरिहालौँ। जस्तै तपाईँको चाहिँ पहिलो शिखर सम्मेलन थाइल्यान्डमा भयो, 6वटा शिखर सम्मेलन भएको छन् है। भारतमा दोस्रो शिखर सम्मेलन भयो, तेस्रो म्यानमारमा भयो, चौथो तपाईँको नेपालमा भयो, श्रीलङ्कामा पाँचौँ भयो, थाइल्यान्डमा फेरि तपाईँको छैटौँ भयो भने सातौँमा तपाईँको चाहिँ सातौँ शिखर सम्मेलन चाहिँ बङ्गलादेशमा हुने भनेर प्रस्ताव गरिएको छ। अहिलेसम्म जम्मा 6वटा शिखर सम्मेलनहरू भएका छन् है। पहिलो थाइल्यान्ड, दोस्रो भारत, तेस्रो म्यानमार, चौथो नेपाल, पाँचौँ तपाईँको चाहिँ श्रीलङ्का, छैटौँ फेरि थाइल्यान्ड।
अब 2004 सालमा पहिलो, दोस्रो 8मा, तेस्रो 14मा, चौथो तपाईँको चाहिँ 18मा नेपालको चाहिँ नेपालमा भएको शिखर सम्मेलन कुन हो भनेर सोध्छ तपाईँको चाहिँ 18औं शिखर सम्मेलन तपाईँको चाहिँ समावेश भएको व्यक्ति भनेर सोध्यो, प्रमुख भनेर सोध्यो भने केपी शर्मा ओली। अनि 22मा पाँचौं भयो, 25मा तपाईँको चाहिँ छैटौं भयो। अब तपाईँको चाहिँ यो के भन्छ बङ्गलादेशमा चाहिँ हुने प्रस्ताव गरिएको छ सातौं है, सातौं बङ्गलादेशमा हुन्छ। अब तपाईँको चाहिँ 2004 पहिलोमा शेरबहादुर देउवा समावेश हुनुभएको रहेछ। अनि त्यस्तै गरी पुष्पकमल दाहाल प्रचण्ड दोस्रो शिखर सम्मेलनमा है, प्रत्येक देशबाट चाहिँ प्रमुख जानुपर्छ। अनि तेस्रोमा चाहिँ सुशील कोइराला है, तेस्रो शिखर सम्मेलनमा। चौथो शिखर सम्मेलन त नेपालमै भयो, केपी शर्मा ओली समावेश। अनि शेरबहादुर देउवा 22मा, अनि 25मा केपी ओली है, यसो चाहिँ छ तपाईँको चाहिँ। यति कुरा चाहिँ पढ्नु होला, पढ्नुहुन्छ पनि। बिमस्टेकको हालको अध्यक्ष राष्ट्र को हो भनेर सोध्ला, हजुरको हालको अध्यक्ष राष्ट्र चाहिँ बङ्गलादेश है। बिमस्टेकको हालको अध्यक्ष राष्ट्र कुन रहेछ? अध्यक्ष राष्ट्र बङ्गलादेश रहेछ है हजुर। यो कुरा हजुरले जानकारी होस्, यो कुरा तपाईँले नोट गरेर राख्नु होला। यसको रेकर्डेड पनि हामीले राखिदिइराख्छौँ। यो तपाईँको चाहिँ अहिले लाइभ भइरहेछ, हजुरको चाहिँ यसको ब्याकअप रेकर्डेड युट्युबमा पनि राखिदिन्छौँ, टिकटकहरूमा सबैतिर राखिदिउँला। तपाईँलाई सहजीकरण सकेसम्म गर्ने प्रयत्न गर्छौँ। अब तपाईँको क्लास नै नलिकन पनि कति पास त हुन्छन् प्री टेस्टमा, तर राम्ररी पढ्ने हो होइन, टाइमको एकदम सेभ गरेर पढ्ने हो भने क्लास जोइन गरिहाल्नु होला। धेरै फी स्ट्रक्चर छैन ब्याङ्किङ सेक्टर हो भने है। हाम्रो सक्सेस एकाडेमीले चाहिँ स्पेसल्ली ब्याङ्किङ सेक्टरका विद्यार्थीहरूलाई सहजीकरण गर्ने क्रियाकलापहरू गर्दै आइरहेको छ विगत लामो समय अघिदेखि। हेर्नुहोस् त, बिमस्टेकको छैटौँ शिखर सम्मेलन सम्बन्धी थोरै जानकारी हेरौँ। अब सातौँ शिखर सम्मेलन भयो भने त्यो हेरौँला होइन, तपाईँको अब 83सम्म चाहिँ हुने कुरै छैन। सातौँ शिखर सम्मेलन अहिले चाहिँ छैटौँ शिखर सम्मेलनलाई नै हेरौँ। छैटौँ शिखर सम्मेलन 2025 अप्रिल 4मा सम्पन्न भएको थियो होइन, थाइल्यान्डको ब्याङ्ककमा भएको थियो। नेपालबाट सहभागी केपी शर्मा ओली। नारा चाहिँ तपाईँको खुल्ला उदार लचिलो बङ्गलादेशको खाडी है, बङ्गालको खाली भनौँ न अझ। 49 बुँदे घोषणापत्र जारी गरिएको, अध्यक्षता बङ्गलादेशलाई हस्तान्तरण गरिएको, ब्याङ्कक भिजन 2030 सार्वजनिक गरिएको। यति क्रियाकलापहरू चाहिँ यस्ता खालका निर्णयहरू, यो खालका क्रियाकलापहरू छैटौँ शिखर सम्मेलनबाट भएका थिए, महत्त्वपूर्ण। अब रह्यो यहाँनिर बिमस्टेकमा समावेश भएका है, बिमस्टेकमा समावेश भएका देशहरूमध्ये ठुलोबाट सानो है, ठुलोबाट सानो जनसङ्ख्याको आधारमा अथवा क्षेत्रफलको आधारमा, क्षेत्रफलको आधारमा चाहिँ ठुलोबाट सानो क्रम मिलाउँदै गर्दा सबैभन्दा धेरै क्षेत्रफल भएको है यो बिमस्टेकमा समावेश भएको राष्ट्रमध्ये भारत भयो। त्यस पछाडि तपाईँको चाहिँ धेरै क्षेत्रफल भएको म्यानमार, धेरै भएको पढिदिनुहोस् भयो, धेरै भएको भारत, थोरै भएको, थोरै क्षेत्रफल भएको यो सातवटा देशहरूमध्ये सबैभन्दा धेरै एरिया भएको भारत, सबैभन्दा कम है, सबैभन्दा कम एरिया भएको भुटान। ख्याल गर्नु होला, यी दुईटा थाहा पाउनुहोस् भइहाल्छ। कहिलेकाहीँ तपाईँको चाहिँ क्रम मिलाऊ भनेर सोध्छ ठुलोबाट सानो, तर भने त्यति धेरै चाहिँ सोध्ने गरेको छैन, यो सामान्य छ। त्यस्तै गरी बिमस्टेकमा समावेश देशमध्ये जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो पपुलेसन है, जनसङ्ख्याका कुरा गर्ने हो भने हजुरको चाहिँ भारत नै हुन्छ, अगाडि आउँछ, एरिया पनि भारतै हो, अनि सानो तपाईँको भुटान। अब क्रमहरू पनि हेर्न सक्नुहुनेछ, नोट गरेर राख्नुहोस्, टाइम भएको बेलामा पढै हुन्छ है, पढै हुन्छ। जस्तै अब यो बिमस्टेकको अवधारणा ल्याउने देश कुन हो भनेर कहिलेकाहीँ सोधिदिन सक्छ। हजुरको चाहिँ यो बिमस्टेक खोलौँ, बिमस्टेक अन्तर्राष्ट्रिय स्थापना, अन्तर्राष्ट्रिय सङ्गठन स्थापना गरौँ भन्ने चाहिँ को हुन् भनेर सोध्यो भने तपाईँको कसले ल्यायो, कुन देशले ल्यायो यो कन्सेप्ट, यो अवधारणा भनेर सोध्यो भने थाइल्यान्ड। अनि त्यस्तै गरी बिमस्टेकको सदस्य राष्ट्रमध्ये प्रति व्यक्ति पर क्यापिटा इन्कम धेरै भएको थाइल्यान्ड हो भने थोरै भएको नेपाल। हेर्नुहोस् है, बिमस्टेकका सातवटा देशहरू छन्, त्यसमध्येको पर क्यापिटा इन्कम सबभन्दा धेरै भएको थाइल्यान्ड भयो हेर्नुहोस्, सबभन्दा कम भएको नेपाल है, एकदम कम छ। बिमस्टेकको सदस्यता लिने अन्तिम राष्ट्र चाहिँ तपाईँको नेपाल र भुटान हुन्, सँगै लिएका थिए होइन, यो तपाईँलाई थाहा छ। बिमस्टेकको सबैभन्दा बढी खर्च बेहोर्ने राष्ट्र चाहिँ तपाईँको भारत हो। हेर्नुहोस्, बिमस्टेक जुन अन्तर्राष्ट्रिय सङ्गठन भयो, यो सङ्गठनमा विभिन्न होइन शिखर सम्मेलन हुने क्रममा चाहिँ खर्चहरू हुन्छ, त्यो खर्च धेरै बेहोर्ने चाहिँ भारत भयो। बडापत्रको धारा 8 अनुसार बिमस्टेकको प्रमुख अङ्ग चाहिँ शिखर सम्मेलन हुनेछ भनेर भनिएको छ। यो बिमस्टेकको बडापत्रको धारा 9 मा मन्त्री परिषदको बैठक सम्बन्धी व्यवस्था गरिएको छ। यो कुरा पनि अलिअलि हेरिदिनुहोस्, नोट मेन्टेन गरेर राखिदिनुहोस्, पछि परीक्षा गर्न जाँदा चाहिँ सर हेरेर जान सकिनेछ।
अनि त्यस्तै गरी बिमस्टेकमा समावेश देश र राजधानीहरू, यो सिम्पल कुराहरू हुन् है। जस्तै तपाईँको चाहिँ बिमस्टेक भनेको बिमस्टेकमा समावेश भएका देश, बिमस्टेकका सदस्य राष्ट्रहरू र तिनीहरूको राजधानी कहाँ छ भन्ने कुरा हो। कहिलेकाहीँ यो सामान्य कुरा हुन्छ, यो चाहिँ एकदम सामान्य हो। भारतको राजधानी नयाँ दिल्ली, म्यानमारको राजधानी हैन तपाईँहरूको चाहिँ नेपिडो है, नेपिड अथवा नेपिडो, थाइल्यान्डको राजधानी ब्याङ्कक हैन। अनि त्यस्तै गरी तपाईँको बङ्गलादेशको राजधानी ढाका, नेपालको राजधानी काठमाडौँ, श्रीलङ्काको कोलम्बो, भुटानको थिम्पू छ भने जस्तै हो क्या है। सिम्पल, एकदम सिम्पल जीके हो यो। अब बिमस्टेकका सहयोग क्षेत्रहरू कति छन् भनेर सोधिन सक्छ। बिमस्टेकका सहयोग क्षेत्रहरू जम्मा जम्मी 7वटा, यति याद गरे पनि हुन्छ। बिमस्टेकका सहयोग क्षेत्रहरू जम्मा 7वटा। मैले के भने, बिमस्टेकका सहयोग क्षेत्रहरू जम्मा 7वटा। अब तपाईँको चाहिँ नेतृत्व कसले गर्ने, कुन सहयोग क्षेत्रका लागि कसले नेतृत्व गर्ने भन्ने छ। जस्तै हजुरको चाहिँ व्यापार लगानी र विकासको क्रियाकलापमा चाहिँ नेतृत्व गर्ने बङ्गलादेशले, अनि त्यस्तै गरी सुरक्षाका लागि भारतले नेतृत्व गर्छ सुरक्षामा, वातावरण र जलवायु परिवर्तनमा चाहिँ भुटानले नेतृत्व गर्छ। त्यस्तै गरी कृषि तथा खाद्य सुरक्षाका लागि चाहिँ हजुरले म्यानमारले सहयोग गर्छ, जनसम्पर्कका लागि चाहिँ तपाईँको नेपालले सहयोग गर्छ, नेतृत्व गर्छ। अनि त्यस्तै गरी तपाईँको चाहिँ यो विज्ञान प्रविधि तथा नवप्रवर्तनका लागि श्रीलङ्का भयो। अनि त्यस्तै गरी तपाईँको चाहिँ यो है कनेक्टिभिटी जडानका लागि, कनेक्टिभिटी अथवा जडानका लागि चाहिँ थाइल्यान्ड, यिनीहरूले चाहिँ नेतृत्व गर्छन् भन्ने कुरा हो। सहयोगका क्षेत्रहरू जम्मा 7वटा भनेर थाहा पाउनुभयो भने भइहाल्ला, 7वटा भनेर थाहा पाउनुभयो भने भइ त हाल्ला है, भइ त हाल्ला। ल, यति कुरा मैले हजुरहरूलाई सिकाएँ है। यदि हजुरहरू चाहिँ क्लास जोइन गर्ने हो भने सम्पर्क गर्नुहोला, बुझ्नुहोला र आफूलाई एडमिसन गराउनुहोला। अब खासै टाइम वेस्ट गर्नु बेटर छैन। हेर्नुहोस्, अब पढ्न सुरु गरे हुन्छ। अब जति ढिला जोइन भए तापनि तपाईँले पढ्ने कुरा त्यही हो, फी तपाईँको त्यही नै रहन्छ। अब म तपाईँलाई चाहिँ केही क्वेसनको प्र्याक्टिस पनि गराउँछु, मिलाउने प्रयत्न गर्नुहोस् है। त्यति क्वेसनहरू पढ्नुभयो, त्यति मैले अघि जे जे सिकाएँ नि, पढ्नुपर्ने कुराहरू जे जे दिएँ तपाईँलाई त्यो सबै पढिदिनु भयो भने भयो क्या। यो बिमस्टेकबाट क्वेसन सोध्यो भने तपाईँले मिलाइदिनु भयो भन्ने सोच्नुहोस्, मिलाइ त हाल्नुभयो भन्ने सोच्नु होला। ल, अब यसका एमसिक्यूको प्र्याक्टिस गरौँ, मिलाउनु त मिलाइहाल्नुहुन्छ सर म भने है। ल हेर्नुहोस् त, बिमस्टेकको स्थापना कहिले भएको थियो भन्ने प्रश्न। सरसर्ती जाउँ, सरसर्ती जाउँ है, सरसर्ती जाउँ। बिमस्टेकको स्थापना कहिले भएको थियो? बिमस्टेकको स्थापना डेली बेसिसमा क्लासेसहरू प्रोभाइड गर्न सकिएको छैन हैन, क्लासेसहरू धेरै छन्, धेरै कुराहरू व्यवस्थापन गर्नुपर्छ। हेर्नुहोस्, सो त्यो हिसाबले क्लास जोइन गर्दा बेटर हुन्छ है, क्लास जोइन गर्दा बेटर हुन्छ। बिमस्टेकको स्थापना कहिले भएको थियो भन्ने प्रश्न छ। कहिले भएको थियो? कहिले भएको थियो? 1997 जुन 6 मा। Very good, option B guess गर्नु भएको छ, हजुरले मिलाइ त हाल्नु भएको छ। त्यस्तै यो क्वेसन पनि मिलाइहाल्नुहुन्छ, बिमस्टेकका संस्थापक राष्ट्रहरू कति थिए भन्ने प्रश्न। ल आँखा चिम्लेर भनिदिनुहोस्, आँखा चिम्म गरेर भन्नुहोस् त, बिमस्टेकका संस्थापक राष्ट्रहरू जम्मा 4। Good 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 good. ती संस्थापक राष्ट्रहरूलाई पनि तपाईँले चाहिँ पढ्नु होला नि, फेरि क्रम मिलाउनुहोस् अथवा तपाईँको चाहिँ कुन कुन हुन् कुन होइनन् भनेर सोध्छ है। यो तपाईँले पढिहाल्नु होला। बङ्गलादेश, इन्डिया, श्रीलङ्का, थाइल्यान्ड है, यो 4 देश संस्थापक राष्ट्रहरू। अनि बिमस्टेकको सदस्य राष्ट्रहरू कति छन् भन्ने प्रश्न छ। हेर्नु त, सदस्य राष्ट्रहरू पछि समावेश भएका र संस्थापक राष्ट्रहरू, हेर्नु त पछि समावेश भएका, पछि है बुझेर पढ्ने हो भने तपाईँको जिके केही गाह्रो छैन, सामान्य ज्ञान केही पनि गाह्रो छैन है। पछि समावेश भएका र संस्थापक राष्ट्रहरू, संस्थापक राष्ट्रहरूलाई जोड्ने हो भने के आउँछ? सदस्य राष्ट्र आउँछ, सदस्य राष्ट्र आउँछ। भनेपछि हजुरको जम्मा 7वटा छन् नि है, 7वटा छन् है। एकदम आफूलाई विश्वास गर्ने, निकै सकारात्मक हुने, मैले गर्न सक्छु भन्ने खालको मेन्टालिटी सेट गर्ने अनि आफ्नो पढाइलाई सुरु गर्ने, यही हुन् तपाईँको 7वटा। अब ठुलोबाट सानो भनेको छ हैन, ठुलोबाट सानाका कुराहरू छन्। त्यस्तै गरी हजुरको चाहिँ यहाँनिर हेर्नु, नेपालले बिमस्टेकको सदस्यता कहिले प्राप्त गरेको थियो भन्ने प्रश्न छ। नेपाल सहित भुटानसँगै सदस्यता प्राप्त गरेका हुन्, थाहा छ नि तपाईँलाई, थाहा छ नि। नेपाल सँगसँगै भुटानले सँगै सदस्यता लिएका थिए। कहिले हो थाहा छ? कहिले हो? ल भनौ त, भनौ त, ल मिलाउँ त, मिलाउँ त, मिलाउँ त, कोसिस गरौँ त, कोसिस गरौँ त, ल कोसिस गरौँ। फेब्रुअरी 8 हो, 2004 फेब्रुअरी 8 मा, 2004 फेब्रुअरी 8 मा है, 2004 फेब्रुअरी 8मा। अनि म्यानमारले सदस्यता लिएको डेट यहाँनिर छ है। म्यानमारले भन्दा पनि तपाईँको चाहिँ 8मा नेपाल र भुटानले सदस्यता लिए, 1997मा चाहिँ तपाईँको म्यानमारले सदस्यता लिएको थियो। त्यस्तै अर्को प्रश्न हेरौँ है। यो क्वेसन नम्बर 5 ले के भन्छ हेर्नु त, बिमस्टेकमा रहेका 7 देशमध्ये कतिवटा देशहरू भूपरिवेष्टित छन् भन्दैछ। के हो रे भूपरिवेष्टित भनेको थाहा छ नि तपाईँलाई? ल खै म्यासेज गरौँ त, ल म्यासेज गरौँ। तपाईँले अघि पनि तपाईँलाई भनेकै हो र बारम्बार भन्ने गरे हुन्छु तपाईँलाई है, बारम्बार भन्ने गरे हुन्छु। भनौ त, ल भनौ त, भनौ त के हो रे भूपरिवेष्टित भनेको? ल्यान्डलक कन्ट्री, समुद्रले नछोएका देशहरू दुईवटा है, नेपाल र भुटान, नेपाल र भुटान छन् है, नेपाल र भुटान छन्। त्यस्तै ल क्वेसन नम्बर 6 हेरौँ। यो क्वेसन नम्बर 6 ले के भन्छ भने बिमस्टेकको प्रधान कार्यालय वा सचिवालय कहाँ रहेको छ भन्ने प्रश्न। हेर्नुहोस् त, प्रधान कार्यालय वा सचिवालय कहाँ रहेको छ, कहाँ रहेको छ, हेरौँ हेरौँ कहाँ रहेको छ, कहाँ रहेको छ, थाहा छ, थाहा छ कि छैन भन्नुहोस् त, थाहा छ कि छैन? बङ्गलादेशमा छ, बङ्गलादेशमा है। मैले अघि मात्रै पढायो नि त हजुरलाई, हो यसरी सोध्छ क्वेसन है। जस्तै कहिले स्थापना गरियो त बङ्गलादेशमा यो प्रधान कार्यालय भनेर सोध्यो भने 2014 सेप्टेम्बर 13। अघि पनि मैले तपाईँलाई सिकाइ त हालिसकेको छु है, सिकाइ त सकेको छु। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, बिमस्टेकमा महासचिवको कार्यकाल कति वर्षको हुन्छ भन्ने प्रश्न हेर्नु त। बिमस्टेकमा महासचिवको कार्यकाल कति वर्षको हुन्छ गरे, बिमस्टेकमा महासचिवको कार्यकाल कति अवधिको हुन्छ भन्ने प्रश्न, बिमस्टेकमा महासचिवको कार्यकाल कति अवधिको हुन्छ भन्ने प्रश्न। ल मिलाउनुहोस् तपाईँले, यो पनि मिलाउनु होला है, यो पनि हजुरले मिलाउनु होला, यो पनि मिलाउनु होला। मैले अघि तपाईँलाई सिकाएको हो है, अघि मैले हजुरहरूलाई सिकाइसक्या हो, सिकाइसक्या हो, सिकाइसक्या हो। ल मिलाउनुहोस् त, सबैजनाले मिलाउनुहोस्। कति? 3 वर्ष। भेरी गुड, 3 वर्षको है, 3 वर्षको। पुनः दोहोरिन पाइन्छ र? पुनः दोहोरिन पाइन्छ कि पाइँदैन भन्नुहोस् त? पुनः दोहोरिन पाइन्छ कि पाइँदैन? पुनः दोहोरिन पाइँदैन, पुनः दोहोरिन पाइँदैन है, पुनः दोहोरिन पाइँदैन। एकपटक नियुक्ति भयो सकियो है, पुनः दोहोरिन पाइँदैन। महासचिव 4वटा छन् नि अहिलेसम्म, 4वटा होइन। हेर्नुहोस् त, बिमस्टेकको महासचिव पुनः कतिपटक दोहोरिन पाइन्छ भन्ने प्रश्न, यो त मैले भर्खरै भनिदिइहालेँ। अब बिमस्टेकको हालसम्म कति शिखर सम्मेलनहरू सम्पन्न भएका छन् भन्ने प्रश्न हेर्नुहोस् त। बिमस्टेकका शिखर सम्मेलनहरू कतिवटा भएका छन् हालैसम्मका कुरा गर्ने हो भने कतिवटा शिखर सम्मेलनहरू सम्पन्न भएका छन्? बिमस्टेकका शिखर सम्मेलनहरू हालसम्म कतिवटा सम्पन्न भएका छन्? कतिवटा सम्पन्न भएका छन्? कतिवटा सम्पन्न भएका छन्? गुड गुड गुड, 6वटा है, 6वटा सम्पन्न भएका छन् है, 6वटा सम्पन्न भएका छन्। छैटौं शिखर सम्मेलन सन् 2025 अप्रिल 4 मा कहाँ भएको थियो भन्ने प्रश्न। बिमस्टेकको छैटौं शिखर सम्मेलन कहाँ भएको थियो? छैटौं शिखर सम्मेलन है, छैटौं शिखर सम्मेलन कहाँ भएको थियो भन्ने प्रश्न। अलि फास्ट गरौँ है, टाइम फेरि अलि पुग्दैन, म फेरि उता क्लासमा जानुपर्छ क्या। ल फटाफट भनौँ हजुर, फटाफट भनौँ है, फटाफट भनौँ, फटाफट भनौँ त। ल ल ल, थाइल्यान्डमा, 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 थाइल्यान्डमा। त्यस्तै अर्को प्रश्न हेर्नुहोला, सातौं शिखर सम्मेलन कहाँ हुने प्रस्ताव गरिएको छ भन्ने प्रश्न है। बिमस्टेकको सातौं शिखर सम्मेलन कहाँ हुने प्रस्ताव गरिएको छ भन्ने प्रश्न। कहाँ हुने, कहाँ हुने प्रस्ताव गरिएको छ, कहाँ हुने प्रस्ताव गरिएको छ, कहाँ हुने प्रस्ताव गरिएको छ? बङ्गलादेशमा है, बङ्गलादेशमा, बङ्गलादेशमा। अलिकति फास्ट जान्छु है म, किनभने उता क्लासमा पनि जानुपर्छ, धेरै विद्यार्थीहरू एकदम वेट गरेर बस्नुभएको हुन्छ है। यो त तपाईँको फ्री क्लास हो, उहाँहरूले फी पे गरेर पढ्नु भएको हुन्छ। सो त्यो हिसाबले हजुरको चाहिँ म फेरि उता क्लासमा जानुपर्छ। ल हेर्नुहोस् त, पहिलो शिखर सम्मेलन 2004 है 4 जुलाई 31 मा कहाँ भएको थियो भन्ने प्रश्न। यो बिमस्टेकको पहिलो शिखर सम्मेलन कहाँ भएको थियो? बिमस्टेकको पहिलो शिखर सम्मेलन कहाँ भएको थियो? ल ल ल ल मिलाउनुहोस्। बिमस्टेकको पहिलो शिखर सम्मेलन, पहिलो शिखर सम्मेलन, पहिलो शिखर सम्मेलन कहाँ भएको थियो? पहिलो शिखर सम्मेलन कहाँ भएको थियो? पहिलो शिखर सम्मेलन कहाँ भएको थियो? ल मिलाउनुहोस् है, मिलाउनुहोस्। थाइल्यान्डमा, थाइल्यान्डमा है, थाइल्यान्डमा भएको थियो, थाइल्यान्डमा भएको थियो।
है। यो शिखर सम्मेलन सम्बन्धी जानकारी भयो। त्यस्तै गरी क्वेसन नम्बर 13 हेर्नुहोस्, बिमस्टेकको पहिलो महासचिव कुन देशका थिए भन्ने प्रश्न। पहिलो महासचिव हेर्नुहोस् त, बिमस्टेकको पहिलो महासचिव कुन देशका थिए? ल मिलाउनुहोस्, मिलाउनुहोस्। क्वेसन नम्बर 15 सम्म आज गरौँ, बाँकी भोलिको क्लासेसमा गरौँला है। भोलि पनि रेडी भएर बस्नुहोस्। यसका बाँकी क्वेसनहरू 20-25 वटा जति म बनाएर राख्छु, तपाईँहरूलाई प्र्याक्टिस गराउन उपस्थित हुन्छु। यही समयमा रेडी भएर बस्नु होला, भोलि गरौँला है। ल भन्नुहोस् त, बिमस्टेकको पहिलो महासचिव कुन देशका थिए भन्ने प्रश्न। कुन देशका थिए, कुन देशका थिए, कुन देशका थिए है, कुन देशका? श्रीलङ्का है। श्रीलङ्काको पहिलो महासचिव श्रीलङ्काका थिए, श्रीलङ्काका थिए। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, बिमस्टेकको हालको महासचिव कुन देशका बनेका छन् भन्ने प्रश्न। हालको चौथो है, बिमस्टेकको चौथो महासचिव को हुन् अथवा कुन देशका हुन् भनेर सोधिन सक्छ। हालका बिमस्टेकको महासचिव कुन देशका छन् भनेर सोध्यो भने इन्द्रमणि पाण्डे तपाईँको चाहिँ भारत है, इन्द्रमणि पाण्डे भारतबाट, इन्द्रमणि पाण्डे है, भारतबाट इन्द्रमणि पाण्डे। ल आज हामी यसै गरौँ है, क्लास टाइम हुन लाग्यो, म उता जानुपर्छ। यो फ्री क्लास आज यति नै गराए, भोलि म फेरि तपाईँहरू समक्ष उपस्थित हुन्छु यही समयमा। रेडी भएर बस्नुहोला, अन्य क्वेसनहरू प्र्याक्टिस गरौँला। अनि भोलि है हजुरहरू चाहिँ क्लास जोइन गर्ने भने स्क्रिनमा नम्बर देख्नु भएको छ, त्यो नम्बरमा ट्याक्कै सम्पर्क गर्नुहोस्, आफूलाई जोइन गराउनुहोस् र अब्बल ढङ्गले आफ्नो तयारीलाई सुरु गरिहाल्नुहोस्। प्लस टू ब्याचलर पढ्दै हुनुहुन्छ, प्लस टू पास गरिसक्नुभयो, ब्याचलर पढ्दै हुनुहुन्छ अथवा ब्याचलर सकिसक्नु भएको छ भने यो तपाईँका लागि एकदम राइट टाइम हो है। 7-8 महिना भनेको लगभग रिटर्न र प्रिटेस्ट पढ्दा लगभग 10 महिना जति पढ्ने टाइम मिल्छ तपाईँलाई। 10 महिना जति पढ्नुभयो भने मजाले नाम निकाल्न सकिन्छ। अनलाइन 6 महिना पढेर नाम निकालेका विद्यार्थीहरू थुप्रै हुनुहुन्छ हाम्रै यही सक्सेस एकाडेमीमा। उहाँहरूसँग पनि मैले हजुरहरूलाई क्लासेसमा इन्टरेक्सन पनि गराउँछु है, कसरी पढ्नुभयो, के रणनीति कस्तो अवलम्बन गर्नुभयो, त्यो सबै भन्नुहुन्छ। ल हस्, आजको क्लासबाट मलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद।